गर्न छ, अर्को जोड्नुपर्छ हौ, जोड्दा हुन्छ होला।
ला कुखुराको चल्ला पनि मऱ्यो, निकाल्नु पर्छ त।
कहाँ थियो कुखुराको चल्ला चाहिँ?
यहाँभित्र त्यो माउसम्मै
च्याप च्याप त गर्दैछ हामी तलबाट आउँदाखेरि। म त उँधो फालेको पो होला भने। डढेन सबै
मऱ्यो त अब।
डढामहरू सबै होला।
ए छैन डरमहरू सबै उयो उता आउनु माथि भाँडाकुँडा झन् केही पनि निकाल्नु, यो लुगा फाटो सबै निकाल्नु।
कहाँ छौ तिमी? त्यो ठाउँमा त साह्रो मलाई लाउने बेला भयो, हावाले हानेर
खबर पायो अनन्या छैन त बाबुको घर जलेको।
कता गयो?
भन उता पछाडिबाट पसिकन यता अर्को घर नि आधी आइसक्यो खाँचेको यहाँ सबैले लुगा राखेको आउन ठिक छ। पट्टि सकिएर यता कहाँ टाढो कता जाने।
दाजु चाहिँ कता लगिजानु?
आएको पनि भाँडै नसक्ने
घरै आधी
आइसक्यो माथिबाट त आइसक्यो बहिनी।
भर्खरमा त
यो चाहिँ आगो लागिबाट घर जलेको थियो पुसको 17 गते र फेरि आधी बनिसक्यो है अब।
माइलो मेरो नामलाई सानो नामलाई कता परेको। हजुर।
अब त नि योबाट हिँड्थ्यो खालि।
सब्जीको सानोमा त मगरेर लागेको छैन कि।
मन्जु राई तिम्मा हाल ललितपुर रु 2000। देवी कला राई तिम्मा हाल ललितपुर रु 2000। आशिष राई सावा हाल।
बाटो त अप्ठ्यारो छ है। हेलो, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ बिहानको 6:25 भइसक्यो। हामी चाहिँ आज मिलन दाईसँग पारी त्यो हाम्रो आग लागि भइसके भएको थियो।
हेलो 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 दर्शकहरू,
त्यहाँको चाहिँ केही रकम हाम्रो सेमु राईले चाहिँ
श्यामु राई मलेसियाबाट सहयोग सङ्कलन गरेर पठाउनु भएको थियो उहाँले, अनि यसो त्यहाँ गइदिनु न भनेर हामी चाहिँ जाँदैछौँ।
छौँ। ल साथीहरू,
देखेको भने यहाँ पर्छ गुराँस त।
सागाउँ यो हाम्रो गाउँ चाहिँ पारी पल्लोपट्टि हो। यो ठाउँलाई चाहिँ सागाउँ भन्छ। अनि गाइसहरू
अब त्यो दामी सनराइज भएको देखिन्छ।
है साउने डाँडो है यो मालै जतिजना पुग्नु भएको छ कमेन्ट गर्दा हुन्छ। साउने नयाँ वर्षमा
दामी गुराँस फुलेछ यहाँ,
गुराँस यत्तिकै छोडो न।
गुराँस त है।
यता त बारी त छेउभित्र खन्नै पर्दैन होला है।
के रहेछ दाजुको? रहेछ पर्ने ए सब्जी खेती त यहाँबाट त टनेलभित्र दामी
सब्जी कोपी खोर्सानी।
खोर्सानी कोपी धनियाँ। यहाँको हाम्रो भ्लगर साइलामेन भाइ गुराँस फुलेको हेर्नु न दर्शकबिनहरू, कस्तो दामी फुलेको छ है,
यहाँ चाहिँ गुराँस, गुराँस फुलेको छ है साथीहरू।
कस्तो दामी फुलेको छ गुराँस त है।
हो,
फोटो हानेको छु म त। हो दाजु, ओ खबर दाजु, यहाँ दर्शकबिनहरू हामी चाहिँ अब सपन दाजुको घरमा आइपुग्यौँ। मकै खाँक्रो हानेको यस्तो हुनु रहेछ हाम्रोतिर एक कोठा नि हुँदैन है।
मकैको ठाक्रा यस्तो डुन्नु परेछ यो खरलाई। अब चाहिँ लाग्यो हामी केटे।
कोपी चाहिँ राम्रो भन्ने छ नि टनेलभित्र।
यो कोपी चाहिँ अर्को पानी हाम्रो फेरि एकदम सुक्खा ठाउँ नि त, यहाँ पानी लगाइराख्नु पर्ने हुन्छ।
पानी भयो भने चाहिँ बाहिरको चाहिँ त किरा लाग्दो रहेछ आजकल, बर्खा पनि लागेर।
माटो चाहिँ सकेको छ र राम्रो। ल हामी चाहिँ तिखुवा खोला आइपुग्यो। हाम्रो चाहिँ रहेछ तिखुवाको पुल यस्तो छ है। माछा यहाँ छ होला है अलि त।
माछा त थियो तर।
हाम्रो गाउँ देखिएको छ यता पारिपट्टि कालो पो देखिन्छ ल। यो हाम्रो गाउँ हो दसैँभित्र पाङखाङ गाउँ। माथि त्यो रोडदेखिको यो एरिया पर्छ हाम्रो चाहिँ। घरमा आइपुग्यो। यस्तो गाउँ
अब आइपुग्यो गाइसहरू। आगो लागि भएको घरमा
हेरेर बनेको घर चाहिँ यस्तो कालो देखियो है, डढेको
एन्टी पर्छ नि त।
एन्टी पर्ने।
म पुरै डरेको हेर्नु त,
ल यही छ डढेको टाँस चाहिँ दसैँ यहीँ खिच्दैछ है। ल यही घर हो दसैँ आइपुग्यौँ हामी। सानो अर्कोबाट पनि दिनुपर्ने छ।
यस्तो डरेर जोक
ल यो टाइल्स अहिले चाहिँ चेन्ज भएको हो दसैँ
पुरानो छाना।
टायल टायल घर चाहिँ नै खास आग लागिरहेको रहेछ। यताको पनि डढेकै छ, यताको भाँडाहरू पनि।
यो चाहिँ अहिले डढेर पुनः नयाँ निर्माण भएको संरचना।
हाम्रो गाउँ चाहिँ यता हो, मोइङ डाँडा।
मामाको घरमा आइपुगेका छौँ यहाँनिर।
नाप्नु चाहिँ कान्छी
अब उहाँको बनेको संरचना मैले अघि देखाइसकेँ। यहाँ आइपुगेको चाहिँ उहाँ नै हुनुहुन्छ हाम्रो मामा चाहिँ।
यो कान्छा चाहिँ आएको थियो भनेपछि
आएको।
ल मामा, तपाईँको घरमा हामी आइपुग्यौँ।
अनि बेला
हजुर हजुर हजुर, बनाउँदैछ नि त हौ कान।
ल घर यस्तो बनेको रहेछ होइन। विशेष गरी हाम्रो स्यामु राईले पठाएको कि विशेष गरी हामीलाई चाहिँ मलेसियामा बस्नुहुन्छ, तपाईँहरूलाई आर्थिक सहयोग पठाउनु भएको थियो नि, त्यसको लागि विशेष गरी गइदिनु न त्यहाँ भन्नुभएको थियो।
हजुर हजुर, ठिक छ त।
अनि यो घरको अवलोकन हेरिदिनु न कस्तो बनेको रहेछ भनेर।
अब बनाउनु बाँकी नै पो छ हौ, तल्लोपट्टि बरान्दामा बाँच्नु पर्ने।
अझै बाँकी रहेछ। ए उताबाट पैसा चाहिँ कति आएको थियो मामा तपाईँलाई?
मैले ब्याङ्कबाट पैसा चाहिँ 60,000 लिएको छु है।
60,000। ए ल यहाँ पालिकाले ए
पालिकाले 20,000 लगाएको अरे, 20,000 लाउँदाखेरि मैले जम्मा पैसा चाहिँ 79,000
उताबाट पठाएको चाहिँ अब हाम्रो सिएम राईले चाहिँ 78,000
78,000
होला
कति भनेको चाहन्छन् त्यति उहाँले भन्नुहुँदै थियो होइन।
कति चाहन्छु हुन्छ। यहाँ अहिले लिस्ट हेरेर हामी भन्छौँ न।
होला कि त्यो चाहिँ मैले पैसा ब्याङ्कबाट 80,000 थिएछ ब्याङ्कमा मेरो खातामा
यो च्यादर किन्नु पुग्यो मामा त्यो पैसाले?
पुग्यो नि। यो त
यताको यो नयाँलाई चाहिँ।
नयाँ, यो फाल्टै किनेको, पल्लो फाल्टै किनेको,
ए ल कन्भर्ट गर्दै पठाउनु पऱ्यो नि साइला, दुइटै चला पक्रिन है,
फाल्टो नै यो किन्नु चाहिँ मैले नै किनेको, तर यो वडाबाट दिएको भन्ने कुरो गरेको है।
तर क्लिक गर्नुपर्छ ल। ए अलिक पर यतापट्टि म चाहिँ बस्छु है त।
अझै होला खातामा पैसा त मैले लिएको छुइनँ है।
मैले तानेको जस्तो लागेको थियो, तानेको पो छैन के हो।
तपाईँले हालिसकेको छु भन्ने कुरा भएको छ उहाँले पनि अघि पनि।
एकचोटि यो ए ल दर्शकबिनहरू, हामी यहाँ हाम्रो मामा प्रेमकुमार राईको घरमा आइपुगेका छौँ। हाम्रो चाहिँ स्यामु राईले यो पठाएको लिस्टको नामावली यस्तो पार्छ होला मामा यहाँ तपाईँहरूलाई।
हुन्छ हुन्छ।
आगलागी पीडित प्रेमकुमार राईलाई सहयोग गर्ने सहयोगहरूको नामावली भनेको छ होइन। नाम यहाँ जम्मा जम्मी 18 जना, 19, 20, 21 जनाको नाम लिस्ट पठाउनु भएको छ। यहाँ 21 यो होइन रहेछ।
22जना ए तल त खाली छ।
खेमराज खत्री भोनपा, हाल चाहिँ मलेसिया, रु 5002 रुपियाँ। मणिकला राई पाङखाङ कुवेत, पाङखाङ हाल कुवेतमा 3877। यो चाहिँ उहाँले त्यो रिङ्गेटमा पठाएको थियो, त्यसलाई कन्भर्ट त्यो गर्दाखेरि त्यस बेलाको पैसा अहिले त घटबड पनि होला। अनि मनराज राई खम्बुखा, अनि हाल दक्षिण कोरिया रहेछ, उनले 5000। नरहङ राई पाङखाङ हाल कुवेतमा 3000, ए होइन माफ गर्नुहोला, यो 2003 रुपियाँ।
तल
अनि टिकाराम राई पाङखाङ हाल मलेसिया 4091 रुपियाँ। विशाल राई पाङखाङ हाल मलेसिया रु 3001 रुपियाँ। शिवकुमारी राई पाङखाङ हाल साइप्रसमा रु 5044 रुपियाँ। जयराम राई पाङखाङ हाल माल्टामा रु 5050 रुपियाँ। कमल तामाङ खम्बुखा हाल मलेसिया 3043 रुपियाँ।
बुझेको छोरा
ए चिन्नुहुने रहेछ। मनिता तामाङ खम्बुखाकै यहाँकै रहेछ होइन, हाल कुवेतमा 8493 भनेपछि उहाँको निकै रहेछ।
मनिता बुढा छ है मनिता।
मनिता तामाङ अहिले कुवेतमा हुनुहुँदो रहेछ तामाङ। मन्दिरा राई पाङखाङ हाल अस्ट्रेलिया रु 10,000। साहना राई पाङखाङ हाल हिले
मन्दिर भनेको माथिको मानेको
हो कि जस्तो लाग्यो मलाई पनि, मैले पनि यति थाहा छैन, अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
मन्दिर अस्ट्रेलिया पुगेको।
साहना राई हिले बसाइ थियो, उसको 1500। ज्ञानबहादुर तामाङ खम्बुखा हाल मलेसिया रु 3505 रुपियाँ।
अनि जितबहादुर तामाङ खम्बुखा हाल मलेसिया रु 2005 रुपियाँ। मन्जु राई तिम्मा हाल ललितपुर रु 2000। देवी कला राई तिम्मा हाल ललितपुर रु 2000। आशिष राई सावा हाल भोजपुर रु 2500 2500। श्यामु राई पाङखाङ हाल मलेसिया रु 3000 गरी 71,114 रुपियाँ बाबा। अनि यो चाहिँ यता आइसकेछ मामा तपाईँकोमा 71,114 रुपियाँ। अनि यो उता उठेको बाँकी रहेछ, अझै यो पठाउन बाँकी। मेरो खातामा जम्मा भएको रकम नामावली भनेको चाहिँ यो श्यामु राईको खातामै छ होइन। हेमु राई पाङखाङ मलेसिया यो चाहिँ 150 रिङ्गेट भनेपछि यसको कति हुन्छ नेपाली होइन। प्रकाश राई तिम्मा रु 50 रिङ्गेट छ। अनि दिनेश नेपाली ओखलढुङ्गा 30 रिङ्गेट। यति चाहिँ तपाईँको लागि आएको छ। यो चाहिँ नेपाली कन्भर्ट गर्दा 6,980 रुपियाँ यो आउनु बाँकी छ मामा तपाईँलाई अझै। यो चाहिँ हाम्रो श्यामु राईको खातामा उतै छ, उसले अब पठाइदिन बाँकी छ होइन।
अस्ति लगाइदिँदै थियो, लगाएको थियो कान्छीले।
लगाइसकेको छु
ए के आइसक्यो कि? यो चाहिँ उसको मेरो खातामा छ।
12,000 कति बाहिर छ भन्छ अस्ति खाता।
ए त्यो बाँकी गरिरहेछ। अनि यो चाहिँ 6,980 रुपियाँ भएको छ।
गरी जम्मा गरी
गरी कति भयो भने 71, एकछिन है त्यहाँ म जोड्छु।
मैले तल जोडेको चाहिँ 78,094 रुपियाँ जोडेको छ 78।
ए यहीँ रहेछ के अरे 78,094 रुपियाँ मामा।
ऊ गर न लु चिया पानी
ल हुन्छ। ए यता माइजू पनि आइपुग्नु भएको छ, देखाइदिउँ न लु माइजू उहाँको लागि हाम्रो यो चाहिँ माइजू हाम्रो।
माइजू चाहिँ भुकेर मर्नु
ए होइन ठिकै छ, चिसोले।
सानीले मुख चाहिँ खोल्नु पऱ्यो।
हाम्रो श्यामु राईले यो पठाउनु भएको कि हामीलाई।
मुखबाट कस्तो रहेछ कि चिसो हावा साह्रो।
अनि यो नामावली सहयोगको नामावली तपाईँहरूलाई पनि बताउने, अनि हाम्रो उहाँहरूलाई पनि उता भिडियो पठाइदिनु पर्ने र आएको कि माइजू यो।
हजुर
ल यति आएको छ तपाईँहरूलाई 78,094 रुपियाँ। अब उहाँलाई पठाइदिएको कति छ, अब पठाइदिन बाँकी पनि रहेछ अलिअलि।
मैले हाल्नु चाहिँ हालिसकेको छु भन्ने त खातामा होला, तपाईँको खातामा, प्रेम कुमार राईको खातामा है।
ए 78,000
अस्ति कान्छीले लाउँदैछु है भन्दै थियो मैले।
अनि तपाईँले निकासा गर्नु चाहिँ निकासा गर्नु चाहिँ तपाईँले बाँकी
भनेपछि लगभग छाना चाहिँ पुग्यो होला मामा है।
पुग्यो।
छाना किन्न चाहिँ पुग्छ यतिले।
छानाको लागि नै भन्ने हाम्रो श्यामु राईले विशेष गरी हामीले यसो गरेर
विशेष गरी छाना भनेर यो हो।
छानाको लागि जम्मा कति पो पल्लोमा यहाँ लेखी पनि छ।
ए लु छ भने त्यो लिस्ट देखाउनुहोस् न, सजिलो हुन्छ।
लिस्ट देखाउनु भने झन् राम्रो, सजिलो। अब यो तल्लोपट्टि पनि तपाईँहरूले बरन्डा गाँस्ने योजना गर्दै हुनुहुन्छ।
खै मामा ल्याउनुहोस् न, हेर्नु त।
यो 85,000
ए 85,305 रुपियाँ लागेको रहेछ।
यो यहाँकोलाई
जम्मा यो दुईटाको गरी, दुईटा
यो दुईवटाको गरी।
मात्रै, यहाँकोलाई मात्रै।
ए यहाँकोलाई मात्रै? ए यताको चाहिँ, यताको लागि त अलिक
यो
यो त
कमै लाग्ने रहेछ, पुगेछ भनौँ न जे गर्ने बजेटले।
यसलाई चाहिँ
85 भनेपछि त उहाँको पठाएकोलाई चाहिँ पुगेन होइन।
यो पल्लोलाई चाहिँ पुगेन विशेष गरी।
काँटी कब्जा सब गर्दाखेरि
म यता पो
त्यो
85,000।
कसरी
रातो टिन हालिएको रहेछ अघि माथिबाट खिचेको थिएँ होइन।
यो
हेभी टिन नै हाल्नुभएको होइन?
अमाइलो भनौँ न पुन
रातो 15 फिटे 30 पात आएको रहेछ।
12 फुटे
ए 12 फिटे 51,500।
तिसपा
निलो 6 फिटे 22 पात।
निलो कहाँ लाउनु भएको छ?
निलो बरान्डाको लागि
यता
ए होइन, यतासम्म रहेछ, पल्लो त पुग्यो, पल्लो त पुग्यो, यो दुईवटा गरे पल्लो त मजाले पुग्यो।
ए पल्लो त पुग्यो, पल्लोले त पुगिगयो।
यताकोसम्म जोड्नु भएको छ यहाँ चाहिँ
ए यताको सम्म पो रहेछ।
होइन। यो त 44,000 त फाल्टै भयो।
ए 44,000 लाग्यो। ए त्यो सबैलाई रहेछ क्यार।
होइन? यो होइन सबैको गरी तपाईँको 85,000 होइन निलो।
माग यहाँको मात्रै
अनि किन
निलो भनेको बरान्डाको लागि के उकालो आर्मी क्लब पो भन्दो रहेछ त हौ।
निलो त्यहाँ बरन्डाको लागि ल्याउनु भएको रहेछ। ओ पर रहेछ नि त भुइँमा।
ए बरन्डा सहित पो रहेछ त।
ए बरन्डासहित रहेछ,
ए बरन्डा सहित न त माथि टप छानाको लागि मात्रै। श्यामुले के भन्नुभएको थियो भने, श्यामुले चाहिँ हामीले उठाएको रकमले चाहिँ लगभग पुग्ने, बुढोको माथिको धुरीको लागि चाहिँ पुग्छ होला भन्ने कुरा थियो।
बाँकी रहेछ नि त लाउनु,
बरन्डा सहित तपाईँले चाहिँ इस्टामेट रहेछ, त्यसले गर्दा चाहिँ अलिक 85 अलिक।
बरन्डासहितको भएछ। ए रातो मगरा 45 फिट 6,075, रातो 10 फिटे 5 पात आएको रहेछ 7,400। च्यादर काँटी 7 केजी 1,050 रुपियाँ। वासर 16 प्याकेट
400
4,480, 4 इन्ची काँटी 3 केजी 450, 3 इन्ची काँटी 4 केजी 600 गरी जम्मा 85,305।
जम्मामा 85,000।
भनेपछि अब टोटल्ली नपुगे पनि लगभग लगभग छेउछाउ पुग्यो होइन। अब यसलाई पुगेकै मान्न सकिन्छ। ल मामा यो हाम्रो श्यामु राईले अब यति सहयोग गर्नुभएको छ तपाईँलाई
हुन्छ लु हुन्छ त।
हजुर, श्यामु राईको नेतृत्वमा
ए यो भने हाल्न लुक्टुम होला नि काम
उहाँको नेतृत्वमा। हजुर सकियो
अब उहाँको
चिया चिनी पनि खाँदैन।
भन्दा हुन्छ।
नेतृत्वमा अब त्यो एकचोटि पुगिराख्नुहोस् तपाईँहरूले। अब फेरि भोलि मलाई त्यस्तो गर्नु
ल उहाँलाई के भन्नुहुन्छ यसो मामा, थोरै बोलिदिनु न हाम्रो श्यामुलाई तपाईँलाई सहयोग गर्नुभएकोमा। यसो
अब ठिकै छ त कान्छा, अब लगभग पुग्यो नै भनौँ न।
पुग्यो नै भन, पुगेकै मानौँ त्यतिलाई। अब
85,500 कति छ हौ जम्मा।
85 भनेपछि लगभग 12-15 हजार जतिको लगभग पुगेन तपाईँको।
होइन, 78,000 भनेपछि
ए 78,000
अझै
त धेर होइन, 7,000, 7,000ले।
79 80 7,000 लगभग त्यतिले अपुग भयो।
पुगेकै मान्नु पऱ्यो।
तर अब
अब त्यस्तै हो, के गर्नु। धन्यवाद कान्छा, के गर्नु अब।
ल।
एउटा मिसन 84 भने चाहिँ उहाँको पनि मिसन छ। हामी तपाईँले त अब साथ दिनुभएको पहिला पनि अझै पनि साथ दिनुहुन्छ, योमा सदैव रहनु अडिग रहनुहुन्छ भन्ने चाहिँ अब त्यसरी पनि है। अब हाम्रो ब्रिजमा अब यो अब उहाँको मात्रै नजाओस्, हाम्रो माओवादी केन्द्रबाट पनि अब त्यसरी उहाँलाई गरेको सहयोग मागेर त्यसरी चाहिँ गर्नु खोजेको है, पार्टीको हिसाबले पनि है।
हुन्छ, अब सहयोगमा सहयोग गर्नु उनीहरूले त्यत्रो।
त्यसरी ल ल ल हुन्छ सानी। अनि के दही बनाउनु हुनेछ?
ए यो
अनि त्यसरी पुगिराखौँ यहाँ
कान्छा बस्नु न कि साइला हो, कुन भाइ
हुन्छ
एकचोटि
हो, म
साइलामा
है।
चिन्दिनँ पनि हो।
अनि अस्ति नै जानु है त्यो मामाहरू त्यहाँ काकालाई त्यहाँ भेटिदिनुहोस् भनेर म पनि अब अस्ति आउनु पनि म पनि हामी पनि दुईजना छौँ घरमा, बाउ बिमारी है, बाउ त अब त फलपछि अब बाहिर उचाल्दै बोक्दै निकाल्दै अब त्यसरी चाहिँ।
राति
हजुर
हाम्रो घर चाहिँ त त्यत्तिकै छोडो न।
अनि
ल
अब जानु परेछ काँची त्यहाँ, काँची होइन त्यो
ल घर चाहिँ हो बनिसक्यो। गाइजहरू अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ चित्र लानु है, चित्र बनाउँदा हुन्छ
ए छैन रहेछ।
नै फर्किँदैछौँ।
हिँड्नु भाइ, ल हिँड्नु न।
हिँड्नु नि हिँड्नु, म पछाडि आउँछु।
हेर्नुहोस् न
अब भारी बोक्ने मान्छे त पछाडि यसो सक्दैन कि अगाडि त्यही मान्छे अगाडि त
हजुर। ल दर्शकहरू, अब चाहिँ हाम्रो यहाँ मामाको घरबाट फेरि घरतिर लाग्दैछौँ। दाजुले चाहिँ भर्खरै पनि अघि देखाइयो मैले भारी लाँदै पनि उहाँ चाहिँ हिँडेको बाटोमा पाइलामै देखाएको हामी घर जाँदैछौँ।
फर्की
अब दिन देखाएर एक साइला परिएछ। अब घर पुगेर हाम्रा स्याम्बु राईजीले मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट पनि।
इन्डिया भयो भने
सतलज कम्पनी
तिमी यो जीवनमा फर्क्यो भने हामी चाहिँ अब फेरि तिखो खोला आइसक्यो।
त्यतै हो।
अब हामी चाहिँ गाउँलाई लगभग 1 घन्टा जति लाग्छ होला। यो चाहिँ तिखो खोला, यसको मूल चाहिँ माथि साउने डाँडामा छ। यता चाहिँ मूल भइसक्यो। पहाडको
दाजु उकालो तपाईँ
ल
ल छुट्यौँ है त।
ल जानुहोस् है दाजु, छुटिराखौँ न हामी तेर्सो लाग्यौँ। अलि यहाँ उकालो उकालो पर्छ फेरि पर।
यहाँ त माइला घर पनि जानु सक्दै थियो।
ए अँ त्यता पनि छ त साँच्ची, हुन्छ यतैबाट गइहाल्यो। ल दर्शकहरू, हामी चाहिँ सावामा यहाँ दाजुसँग अब छुट्यौँ, दाजु उकालो लाग्नु हो, हामी चाहिँ जाँदैछौँ उता अगाडि राईसँग। अब पारी त चिसो चिसो हुँदैछ, यता वारी आएको त घामले गर्मी भयो नि छ त।
सँगै गाइजहरू सावा खोला आइपुग्यो। यस्तो छ पुलु हाम्रो चाहिँ पुल हेर्नु त गाइजहरू। कुनै भएको छ यहाँ चाहिँ भिड छ पुरा, लड्न सकिन्छ यहाँ त गाइजहरू। बनु कस्तो भिड छ त, यताउता कस्तो भिड छ। बाटो त अप्ठ्यारो छ है गाइजहरू। हाम्रो रुखमा खरबुजा फल्छ है त्यो हेर्नु है।
खरबुजाको बोट हाम्रोतिर यस्तो हुन्छ,
ऊ यहीँ यहाँ दुईजना छ, अलिक देखिँदैन गोप्रोले।
ओ भवि सोल्टी, तपाईँको भवि सोल्टी,
ओ भबिन सोल्टी
ओ भवि सोल्टी, ओ भवि सोल्टी,
छैन सोल्टी।
बाइक त यही छ त नि।
अधिराजको घर यही साथीहरू बाइकै छ।
दस खाइमा छ भवि सोल्टी,
कसले माछा पालन गर्न
भवि सोल्टीको सम्झना
भबिन सोल्टीको होइन के हो कि?
कान खाएको हो कि
यो पारी डिलबाट हामी चाहिँ गाइजहरू दर्शकबिनहरू पारीबाट आएर यस्तो परा ऊ पल्लो यस्तो खोज्केर त निक्लेर अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुग्यो। घर चाहिँ पल्लोमा हिँड्दा हिँड्दा थाक्यो।
कहाँ हिँडेको गाई चाहिँ यहाँ
यो कहाँ खेलेको बाबुले आइपुग्यो। ल गाइजहरू घर
पुग्यो।
बस्नु जाँदैछन्।
म जान्छु जान्छु भोक लाग्यो। ल साइनामाई
फुटेजमा पठाइदिनु नि वाट्सएपमा फुटेज एकछिनमा।
होइन अहिले एकछिनपछि।
ल दर्शकबिनहरू अब चाहिँ म आएर पनि खानासाना खाइसकेँ। अब आजको भिडियोमा यहीँ फेरि अब एन्ड गर्दैछु। अब भिडियो कस्तो लाग्यो अब त्यति म राम्रो रियाक्सन पाएन, त्यस्तो चाहिँ त्यो जाम भनेको अब दाइहरूले नि गएर आइयो। अब भिडियो कस्तो लाग्यो के भयो कस्तो तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहाँ म एन्ड गर्दैछु। बाई।